आज विश्व हुलाक दिवस। विश्व हुलाक संघको स्थापना भएको दिनको रूपमा आज विश्वभरि विभिन्न कार्यक्रमका साथ हुलाक दिवस मनाइँदै। सरकारकै ढिलासुस्तीका कारण मेगासिटी अवधारणा कार्यान्वयनमा नआएको दैलेखको आठबीस नगरपालिकाका प्रमुख उपाध्यायको गुनासो। सूर्यवती जडान गर्ने बाहेक कुनै पनि काम हुन सकेन। गोर्खाको मनोकामनामा अवस्थित प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न। केही दिनभित्रै पूजाआजाको व्यवस्था मिलाउने तयारी। 5 वर्षभित्र वैदेशिक रोजगारीमा बाध्य भएर जाने अवस्थाको अन्त्य गर्ने श्रम मन्त्री विष्टको प्रतिबद्धता। समृद्धिको अभियानमा साथ दिन सम्पूर्णलाई आग्रह। र कञ्चनपुरको वेद्कोट नगरपालिकामा वडास्तरीय प्रथम सेक्युर्ड नेपाल कप खुला फुटबल प्रतियोगिता सुरु। आयोजक टिम लगायत 8 वडाहरूबाट 11 टिमको सहभागिता रहने। कञ्चनपुरको वेद्कोट नगरपालिकामा वडास्तरीय प्रथम सेक्युर्ड नेपाल कप खुला फुटबल प्रतियोगिता 2075 सुरु भएको छ। सेक्युर्ड नेपाल वेद्कोट 3 को आयोजना तथा वेद्कोट नगरपालिका र वेद्कोट सामुदायिक वन उपभोक्ता संघको मुख्य प्रायोजनमा वेद्कोट नगरपालिकाको वडा स्तरीय खुला फुटबल प्रतियोगिता 2075 आयोजना गरिएको हो। कार्यक्रमको वेद्कोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले एक समारोहका बीच सोमबार उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा बोल्दै नगर प्रमुख चन्दले वेद्कोट नगरपालिका खेलकुदको विकासका लागि अघि बढिरहेको बताउँदै यस फुटबल प्रतियोगिताले नगरपालिकाको लागि एउटा बलियो फुटबल टिम उत्पादन गर्न सहयोग गर्ने बताउनुभयो। साथै खेलकुद जस्तो महत्वपूर्ण क्षेत्रमा राष्ट्रले सोचे जस्तो लगानी गर्न नसकिएकोमा चिन्ता समेत व्यक्त गर्नुभयो।
गौरवको कुरा मात्रै होइन, यो राष्ट्रको गौरवको कुरा पनि हो। त्यसकारणले हामी आज विकास भनेको सडक निर्माण गर्नुपर्ने, पुल निर्माण गर्नुपर्ने अथवा ग्राभेल गर्नुपर्ने, नदी कटान गर्नुपर्ने विकास होइन। विकास स्वास्थ्यका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा खेलकुद हो। खेलकुदमा आज हामीले विकास गरिरहँदा आज जुन किसिमले राष्ट्रले खेलकुदमा लगानी गर्नुपर्ने हो त्यो किसिमले लगानी हुन सकिरहेको छैन।
उद्घाटन सत्रको पहिलो खेल आयोजक सेक्युर्ड नेपाल र वेद्कोट ओडा नम्बर 9 सुन्दरपुरको टिम बीच सम्पन्न भएको छ भने दुवै टिमले 2-2 गोल गरी बराबरीमा टुङ्गिएको थियो। सोमबारदेखि सुरु भएको उक्त प्रतियोगितामा आयोजक सेक्युर्ड नेपाल वेद्कोट 3 को टिम र वेद्कोट नगरपालिका भित्रका 8 ओडाहरूबाट 11 टिमको सहभागिता रहनेछ भने प्रथम हुनेले नगद 15,000 र प्रमाणपत्र तथा द्वितीय हुनेले नगद 10,000 सहित प्रमाणपत्र पाउने आयोजकले जनाएको छ।